यो केपी ओली फेरि 28 सालको झापाली जस्तो हुनुभयो। 28 सालको झापामा यस्तै वाहियात र उच्छृङ्खल काम गरेर झालखान पर्नु भयो। अब फेरि त्यसै गर्छु भन्नुहुन्छ। राष्ट्रपतिज्यूलाई पनि होस आयो होला,
होइन, उहाँको होसमा नि।
आफूले गल्ती गरेको कुरा बिस्तारै। अनि यसमा सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्नेछ भनेर लेखेको धारामा केपी ओली भन्नेले नि सही गरे। अनि सर्वोच्च अदालतले व्याख्या गरिदिएपछि उनको पक्षमा व्याख्या गर्दै राम्रो।
माननीय रामनारायण बिडारी, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापतिज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
अब देशको पछिल्लो राजनीतिक घटनाक्रम, खास गरिकन आज अब संसद पनि बस्दैछ, विश्वासको मत पनि लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले। के लाग्छ, सरकारको बेडा पार हुने अवस्था देखिराख्नु भएको छ तपाईँले?
होइन, सरकारले आज विश्वासको मत प्राप्त गर्छ, किनभने सर्वोच्च अदालतमा 146 जना मान्छेले, मान्य सांसदहरूले मुद्दा दिनुभएको छ अथवा रिट हाल्नु भएको थियो।
हजुर। हजुर। हजुर।
149 जना मान्य सदस्यहरूले राष्ट्रपतिका नै सशरीर उपस्थित भएर आधार प्रस्तुत गर्नुभएको थियो भने ती मान्य सदस्यहरू जसले हिजो गठबन्धनको सरकार देउबाकोलाई प्रधानमन्त्री बनाइयोस् भनेर सही छाप गरे, तिनीहरू त गडबड हुँदैनन्, किनभने ती त चान्चुने मान्छे होइनन् नि।
हजुर। हजुर।
नेपालको जनताले भोट हालेर कसैलाई समानुपातिक ढङ्गबाट निर्वाचनबाट, कसैलाई प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गरेका जनप्रतिनिधि हुन्।
हजुर।
तिनीहरूले आज एक ठाउँमा भोट हाल्ने, सही गर्ने, भोलि अर्को ठाउँमा सही गर्ने गरेर हिँड्ने ती खाते स्वभावका मान्छे त होइनन्।
होइन। हजुर।
त्यसकारण ती त जनप्रतिनिधि हुन्, तिनीहरूको त छवि हुन्छ, तिनीहरूको त अडान हुन्छ।
हजुर।
त्यस कारणले विश्वासको मत पाउने कुरामा कुनै प्रकारको दुविधा छैन।
यतैपट्टि माधवजीहरू चाहिँ देउवापट्टि नै ढल्किँदाखेरि परिस्थिति सहज भनेर गयो भन्ने कुरा चाहिँ तपाईँ मान्नुहुन्छ? अर्थात् माधवजीको भूमिका यसमा निर्णायक रहने भयो भन्ने कुरामा तपाईँको स्वीकारोक्ति छ कि छैन बिडारीज्यू?
होइन, माधवजीको कमरेड माधव भनेको
हजुर।
यो खात्रा खुत्रो ओलीजी जस्तो होइन।
अनि राष्ट्रिय गद्दार भन्नुभएको छ नि ओलीजीले त त्यहाँ पुगेर।
सुन्नु न, उहाँले त के के भन्नुहुन्छ, ओलीजी जस्तो अहजिलो कालमा सुरक्षित साथ जेलमा रहने, जेलमा बसेका त सुरक्षा हो नि, जेलमा बसेको मान्छे त बाहिर मान्छे गएर मार्दैन।
हजुर।
जेलमै बसेका मान्छे पनि कति त मारिए नि, ऋषि देवकोटा आजाद जस्ता मान्छेहरू, दर्जनौँ मान्छेहरू जेल सार्ने नाममा मारिए।
हजुर।
तर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली त जिउँदै चाहिँ नि 14 वर्षपछि जेलबाट आउनुभयो। यसको अर्थ सुरक्षित हुनुहुन्थ्यो उहाँ, मैले भन्नु उहाँ सुरक्षित हुनुहुन्थ्यो।
हजुर।
अब त्यो बेलामा राजनीति गर्न असाध्यै गाह्रो थियो, हेर्नुहोस् बाहिर बसेर, किन दलहरू प्रतिबन्ध थियो, तपाईँहरूलाई थाहै छैन होला है, दलहरू प्रतिबन्ध थियो।
हजुर। एकदमै थाहा छ नि सर त्यो पनि।
कम्युनिस्ट भन्यो कि त्यसको ज्यान गयो,
गयो।
काङ्ग्रेस भन्यो कि त्यो झ्यालखान गयो, त्यस्तो जमाना थियो। त्यो जमानामा एमाले, अहिलेको एमाले, त्यो बेलामा माले कोअर्डिनेसन कमिटी इत्यादि हुँदै सङ्गठन गर्ने मान्छे नेताको नाउँ झलनाथ खनाल, त्यो नेताको नाउँ माधव नेपाल। ती मान्छेहरू सुझबुझ भएका मान्छे, बडो दुःख कालमा, अनिश्चित कालमा, काल रात्रिमा, निर्दलीय व्यवस्थामा चाहिँ सङ्गठन गरेर आएको मान्छे।
हजुर।
अब ओलीजीलाई त आनन्द कस्तो बेलामा अध्यक्ष हुनुभयो, दुईतिर नेपाली सेनाले सुरक्षा गरेको उहाँलाई, अनि बजेट जति चाहियो राष्ट्रिय ढुकुटीबाट खुवाइ खुवाइ झिक्न पाउने, दिनमै चाहिँ नि करोडौँ करोडौँ चाहिँ खर्च गर्न पाउने, ऐस आराम त्यस्तै, सुख सुविधा त्यस्तै।
हजुर।
त्यस्तो बेलामा नेकपा एमालेको अध्यक्ष भयो उहाँ। त्यस कारणले माधव नेपालजीहरूलाई त्यसरी अन्डर इस्टिमेट भन्छन् नि, अवमूल्यन गर्नु हुँदैन।
हजुर।
उहाँहरूले यो संविधान जोगाउनुको निम्ति,
हजुर।
यो प्रतिनिधि सभा संसद जोगाउनको निम्ति,
हजुर।
लोकतन्त्रको रक्षाको निम्ति केपी ओलीको ज्यादतीको विरुद्धमा, केपी ओलीको चाहिँ नि बेइमानीको विरुद्धमा चाहिँ उहाँले विद्रोह गर्नुभयो। त्यस कारणले उहाँलाई चाहिँ नि राम्रोसँग राम्रो ढङ्गबाट हामीले मूल्याङ्कन गर्नुपर्छ।
हजुर।
यदि गद्दारी भन्ने हो भने केपी ओलीपट्टि फर्किन्छ। हुँदा खाँदाको त्यति राम्रो नेपाल कम्युनिस्ट पार्टीलाई प्लङ्ग फुटाएर टुक्रा टुक्रा बनाएर अनि भइरहेको एमालेलाई पनि फेरि मार हानेर त्यहाँ पनि फुटाएर यत्रो 70 वर्ष लाएर ल्याएको संविधानलाई धुजा धुजा बनाउन प्रयास गरेर दुई दुई पल्टसम्म चाहिँ नि प्रतिनिधि सभा विघटन गरेर हिँड्ने मान्छे चाहिँ सधैँ जसले चाहिँ यो सबै जगेर्ना गर्नुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, कम्युनिस्ट पार्टी जम्मा युनिफाइड हुनुपर्छ, एकत्रित हुनुपर्छ, ठुलो कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्नेलाई चाहिँ लान्छ न।
हजुर। हजुर।
त्यस कारणले यो वाहियात कुरा हो, बेइमानी कुरा हो, निकृष्ट कुरा हो, आपराधिक कुरा हो।
हजुर सर, एउटा कुरा नि, तपाईँ आफै पनि एउटा कानुनको अब वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, खास गरिकन आज जस्तो विश्वासको मत अर्थात् संसद पनि आज बसेको छ र मुख्य कुरो चाहिँ जस्तो सर्वोच्च अदालतले यसलाई फेरि बिउताइदियो, प्रधानमन्त्री सर्वोच्च अदालतले घोषणा गरिदियो, त्यो पछाडि मान्छेहरूका दुई तिनवटा कुराहरू आएका छन्, न्याय क्षेत्रकै व्यक्तिहरूले पनि प्रश्न उठाउनु भएको छ। रेफ्रीको भूमिकामा रहेको सर्वोच्च अदालतले गोल गर्यो, गोल हान्यो भन्ने कुरा एउटा, अर्को चाहिँ सर्वोच्च अदालतले प्रधानमन्त्री छान्दिने भने जनताले किन भोट गर्ने भन्ने यो कुरामा कति यसमा वेट छ, तपाईँलाई के लाग्छ? तपाईँ कानुनको एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ नि सर, तपाईँ आफैमा
यस्तो भन्ने मान्छेहरू पट्टामूर्ख हुन्। जसले भन्यो
न्याय क्षेत्रकै व्यक्तिहरूले पनि भनिरहेका छन्।
भनेको छैन, न्याय क्षेत्रको मान्छेले भनेको छैन, केपी ओलीको रहल पहल खानेहरूले भनेका, उनीबाट पैसा लिएर बहस गर्न जानेले भनेका, एकजना स्वतन्त्र मान्छेले भन्दैन। के अर्को थरीले भन्छ, डुङडुङती गनाएको राजतन्त्रका रछानहरूले भनेका।
हजुर,
ल भन्नु, मलाई एउटा मान्छे देखाउनुहोस् त राजतन्त्रको विरुद्धमा भएको कुनै वकिल गयो त्यहाँ बहस गर्न
ओलीको पक्षबाट।
ओलीको पक्षमा? ओलीको आफ्नै रखौटीहरू, आफ्नै चाहिँ भरौटीहरू, आफैले चाहिँ नि उनले पालित पोषित गरेका मान्छेहरू त गए होला नि एक दुईजना।
हजुर,
महान्यायाधिवक्ता समेत त पूर्व महान्यायाधिवक्ता समेत त यही कुरो नमिले राजीनामा दिए महान्यायाधिवक्ताबाट खरेलजीले।
अग्नि खरेलको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
अनि तपाईँले के भने कोही पनि, अब त्यस कारणले मैले तपाईँलाई के भन्न खोजेँ, सर्वोच्च अदालतले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, अरू कसैलाई छैन।
हजुर, बिल्कुल बिल्कुल छ।
अनि यसमा सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्नेछ भनेर लेखेको धारामा केपी ओली भन्नेले नि सही गरे। अनि सर्वोच्च अदालतले व्याख्या गरिदिएपछि उनको पक्षमा व्याख्या गरिदियो राम्रो, कम्युनिस्ट पार्टी फुटाउने व्याख्या गरिदियो नि दुईजना न्यायले,
नेकपा फुटाउने। हजुर।
कम्युनिस्ट पार्टी फुटाउने व्याख्या गर्ने दुईजना न्यायीलाई त उनले स्वागत गरे त, दीपावली गरे त। त्यो बेला रेफरीको कुरा उठेन, त्यहाँ गोल गर्ने कुरा उठेन।
हजुर।
दोस्रो तपाईँको अर्को प्रश्न थियो चाहिँ नि, यो सर्वोच्च अदालतले चाहिँ प्रधान न्यायी नियुक्ति के अरे प्रधानमन्त्री नियुक्ति गरिदियो, त्यो वाहियात कुरा हो, पट्टमूर्ख कुरा हो,
हजुर।
त्यो त एकदमै निकृष्ट मान्छेले भन्ने कुरा हो। सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्री नियुक्ति गरिदिएको होइन। प्रधानमन्त्री नियुक्ति गर्ने कर्तव्य भएको राष्ट्रपति हुन्।
हजुर।
उनले प्रधानमन्त्री नियुक्ति गर्नु पर्दथ्यो। प्रतिनिधि सभाका सदस्यहरू जति छन् नि
हजुर।
तिनीहरूको बहुमत जसले प्राप्त गर्न सक्छ भन्ने आधार देखिन्छ, तिनीहरू ती मान्छेलाई चाहिँ उनले नियुक्ति गरिदिनु पर्थ्यो हाम्रो संविधान अनुसार।
हजुर।
तर उनले यो देशमा प्रधानमन्त्री नियुक्ति गर्ने सक्ने आधार गर्ने मान्छे कोही पनि फेला परेन, कोही पनि छैन भनेर देशलाई डुबाइदिने, संविधान फेल खुवाइदिने, यो व्यवस्था तुल्याइदिने, प्रतिनिधि सभा विघटन गरिदिने नियत राखेर राष्ट्रपतिले त्यस्तो काम गरे हुनाले सर्वोच्च अदालतले के भनिदियो भने राष्ट्रपतिजी तपाईँले गरेको निर्णय गलत छ, तपाईँले संविधानको कर्तव्य पालना गर्नु भएन, त्यसकारणले तपाईँले संविधान बमोजिम कर्तव्य पालना गरेर जसले बहुमतको हस्ताक्षर बुझाएको छ उसलाई नियुक्ति गर्नु र प्रतिनिधि सभा तपाईँले विघटन गर्नुभएको थियो त्यो बदर हुन्छ, अब अधिवेशन बोलाउनु भनेर किटानी साथ भनिदियो। त्यो भन्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै छ। त्यस कारणले यो रेफ्रीका कुरा, गोलका कुरा गर्ने वाहियात पटमूर्खका कुरा हुन्।
हजुर माननीयज्यू, अब जस्तो यही फैसलालाई लिएर भर्खरै बहिर्गमनमा पर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ उहाँको पार्टीले नै भनौँ न यो सर्वोच्चको निर्णयको विरुद्ध भण्डाफोर गर्ने भनेर उहाँहरूले पार्टीगत तहमा नै त्यो कुरा लानु भएको छ क्या, आन्दोलनकै रूपमा अगाडि जाने भनेर। यसले के अर्थ लाग्छ आगामी दिनमा फेरि हिजोको जस्तो चाहिँ ओलीजी सत्तामा हुँदाखेरि जसरी सडकमा तपाईँहरूका दलहरू गठबन्धन जसरी आएको थियो, जसरी चाहिँ सडक तताएको थियो, त्यही अब खेलाडी मात्रै परिवर्तन हुने हो कि के हो?
यो केपी ओली फेरि 28 सालको झापाली जस्तो हुनुभयो। 28 सालको झापामा यस्तै वाहियात र उच्छृङ्खल काम गरेर झालखान पर्नु भयो, अब फेरि त्यसै गर्छु भन्नुहुन्छ। सर्वोच्च अदालतले गरेको फैसला हरेकले मान्नुपर्छ भनेर संविधानमा लेखेको छ।
हजुर
त्यो लेखेको ठाउँमा केपी ओलीको सही छ। अब कस्तो नैतिकता भए मान्छे होला, आफूले लेख्ने सही गर्ने अनि त्यो म मान्दिनँ, म त नैतिकता भएको मान्छे भए त्यसो गर्छ।
केला
त्यस कारणले संविधानले नै सर्वोच्च अदालतले गरेको फैसला सबैले मान्नुपर्छ भनेर लेखेको छ।
हजुर
तपाईँ धारा 100 मा गएर हेर्नुहोस् त, सबै कुरालाई गएर हेर्दाखेरि हाम्रो न्यायपालिका सम्बन्धी परिच्छेदै छुट्टै छ।
हजुर
न्यायपालिका सम्बन्धी जुन भाग छ संविधानको त्यहाँ प्रष्ट लेखेको छ। त्यस कारणले पनि उहाँका कुरा पटमूर्खले गर्ने कुरा हो।
हजुर।
फेरि कतिपटक पटमूर्खे कुरा गर्नुहुन्छ,
अब नि ठ्याक्कै तपाईँहरूले भने जस्तो हिजोको दिनमा ओलीजी सत्तामा रहँदाखेरि प्रतिगमन भयो, तानाशाहीपन चाहिँ एकदमै झाँगिएर गयो, देशमा चाहिँ सबै सिस्टम चाहिँ ब्रेक भयो होइन, डिरेल भयो भनौँ न, त्यो अवस्था थियो भन्ने तपाईँहरूले भनिराख्नु भएको थियो। अब केपी शर्मा ओलीज्यूलाई अदालतले चाहिँ 2 दिनको चाहिँ म्याद राखेर चाहिँ हटाइसके पछाडि अब हरेक कुरा चाहिँ ट्र्याकमा आएकै हो त माननीयज्यू?
जम्मै ठाउँ त बिगारेको छ। एउटा गाडीको टायर पङ्चर पनि भएको छ, इन्जिन पनि सिज भएको छ होइन, बडी पनि बिग्रिया छ, रेडिएटर पनि बिग्रिया छ, ब्याट्री पनि बिग्रिया छ भने बनाउनु पऱ्यो नि सबै। अहिले बनाउनु सुरु भयो। अब पहिलो काम के भयो, केपी ओली दुईटा संसदलाई एकैचोटि अधिवेशन बोलाउँदैन थिए, हो, उनले अलग अलग बोलाउन थालेका थिए नि, अलग अलग बोलाउँथे नि, थालेका थिए।
कम्तीमा त्यही देखिएको थियो उहाँको कार्यकालमा। हो
अब दुईटा सदनलाई एकैचोटि सङ्घीय संसदको अधिवेशन बोलाए, एउटा काम भयो।
हजुर
दोस्रो, केपी ओली 2 दिन चलाएर सदन अन्त्य गरिदिन्थे, 4 दिन चलाएर सदन अन्त्य गरिदिन्थे। अब सदनको काम छौन्जेल सदन चल्छ, दोस्रो काम भयो, दोस्रो मर्मत भयो।
हजुर
तेस्रो, केपी ओली संसदमा जाँदैनथे, गए पनि सही गरेर हिँड्थे,
हजुर।
भित्र हलभित्र पस्दैनथे, बैठक हलभित्र। अब प्रधानमन्त्री संसदमा जान्छन्, तेस्रो करेक्सन भयो। चौथो करेक्सन, आवश्यक पर्ने अध्यादेश बाहेक अरू कुनै अध्यादेश ल्याउँदैनन्। भइरहेको चाहिँ नि कानुनहरूलाई बर्खिलाप गर्ने गरी, त्यसलाई मिच्ने गरी अब कुनै प्रकारको अध्यादेश जारी हुँदैन
भनेपछि पार्लियामेन्टबाट नै त्यो सुधार चाहिँ सुरुवात हुँदैछ।
हो। अब यसरी काम सुरु भयो। अब कयौँ कुरो चाहिँ धेरै गाह्रो गरी मिलाउनु पर्ने छ।
हजुर
उनले संवैधानिक परिषद ऐनलाई क्षत विक्षत पारेर, संविधानको धारा 284लाई छिन्न भिन्न पारेर जुन अपराध गरेका थिए त्यो अपराधबाट फाइदा लिने करिब करिब 58-60 जना चाहिँ नि संवैधानिक अङ्गका पदाधिकारीहरू छन्।
हजुर
अब उहाँहरूलाई कानुन बमोजिम नियुक्ति गर्नु पर्यो।
कानुन बमोजिम सुनवाई गर्नु पर्यो, संविधान अनुसार संसदीय सुनवाई हुनु पर्यो, संविधान अनुसार उहाँको नियुक्ति हुनु पर्यो, संविधान अनुसार उहाँको नियुक्ति गर्नको निम्ति सिफारिस हुनु पर्यो संवैधानिक परिषदबाट। यो काम असजिलो छ, यो काम गराउनु छ, यो काम अदालतले मात्रै गर्न सक्छ,
हजुर।
यो अदालतमा मुद्दा छ। त त्यस्तो प्रकारको तानाशाही काम, गैर कानुनी गैर संवैधानिक काम भइराखेको छ भनेर हामीले जुन भन्यौँ, अब त्यो काम बिस्तारै क्रमशः सुधार्दै जानुपर्छ, एकैचोटि हुँदैन।
हजुर। माननीयज्यू, एउटा कुरा यसमा म जोड्न चाहन्छु, खास गरिकन ओलीजीको बहिर्गमन पछाडि देउवाजीलाई शपथै गराउँदादेखिकै समयदेखि राष्ट्रपतिज्यूसँगको उहाँका खटपटका अर्थात् केही त्यसमा चाहिँ मिलेको कुराहरू देखिएन। प्रधानमन्त्री ओलीजीसँगको जस्तो उहाँको चाहिँ एउटा राम्रो टिमअप थियो, त्यो देउवाजी आएसँगै त्यसमा चाहिँ भनौँ न खटपटका श्रृङ्खलाहरू अलिकति चाहिँ अस्वाभाविक देखिन थालिएको थियो। पछिल्लो समय मान्छेले महान्यायाधिवक्ताको नियुक्तिको शपथको कुरा पनि त्यहाँ लगेर जोडे। भनेपछि अब राष्ट्रपति र प्रधानमन्त्रीज्यूको सम्बन्ध अर्थात् त्यो निकाय बीचको तारतम्यतामा चाहिँ अलिकति समस्या आउने सम्भावना कतिको छ?
राष्ट्रपतिज्यूलाई पनि होस आयो होला,
होइन, उहाँ त होसमै हुनु।
आफूले गल्ती गरेको कुरा अब बिस्तारै
हजुर,
अब उहाँलाई पनि होस खुल्यो होला। उहाँ त संविधानको संरक्षक, संविधानको पालक पदमा बसेको मान्छेले प्रधानमन्त्रीसँग अब हिजोसम्म त्यो केपी ओलीको धङधङ्गी बाँकी थियो, केपी ओलीको चाहिँ नि छायाले तर्साइराखेको थियो, अब उहाँ त्यसबाट मुक्त हुनुभयो।
बिल्कुल।
त्यस कारणले अब उहाँले प्रधानमन्त्री र संवैधानिक अङ्गका पदाधिकारीहरू सम्बन्धी राज्यका सबै संयन्त्रहरूसँग संविधान अनुसार काम गर्नुपर्छ र गर्नुहुन्छ भन्ने विश्वास लिनु पर्यो।
हजुर
यदि त्यो काम गर्नु भएन भने यसको नोक्सान देशले त भोग्छ, स्वयं प्रधान राष्ट्रपतिज्यूलाई पनि यसले फाइदा गर्दैन, नराम्रो हुन्छ।
हजुर। भनेपछि उहाँलाई सुध्रिन पर्ने आवश्यकता चाहिँ यहाँले पनि महसुस गर्नुभयो।
होइन, हिजो केपी ओलीजीले प्रभाव पार्नु भएको थियो, अब केपी ओली पनि छिनछिनै भेट्न त जान देख्ने गरी मिलेन, हिजो त मिल्थ्यो। त्यस कारणले अब त्यति फरक नपर्ला।
एउटा कुरा नि सर, जस्तो गठबन्धन सरकार बन्नेको छ र यसमा चाहिँ धेरै हेभीवेट जस्ता पूर्व प्रधानमन्त्री भइसकेका, प्रधानमन्त्री चलाइसकेका ठुला ठुला नेताहरूको एउटा गठबन्धन हो नि यो त, एकदमै ओलीजी मात्रै बाहिर हुनुहुन्छ। यस्तो सेरै सेर भएको गठबन्धन स्वार्थ, सत्ताको स्वार्थ आफ्नो एकअर्कामा रहिहाल्ला राजनीति गरेपछि, त्यो एउटा सम्भावना अर्थात् चाहना त्यो स्वाभाविक रूपमा रहला। भनेपछि यो गठबन्धन कति लामो समय जान सक्ला भन्ने विषयमा पनि त आफैमा प्रश्न त छ नि। शीर्ष नेताहरूले भने जस्तो यो चुनावैसम्म जाने, अर्को सरकारकोसम्म त्यति लामो यात्रा यसले तय गर्न सक्ने अवस्था छ त माननीयज्यू?
होइन, सैद्धान्तिक रूपमा फरक फरक सिद्धान्त बोकेका पार्टीहरूको गठबन्धन हो यो। नेपाली काङ्ग्रेसको सिद्धान्त र नेकपा माओवादी केन्द्रको सिद्धान्त फरक छ, दृष्टिकोण फरक छ।
हजुर
तर एउटा ख्याल गर्नुपर्ने कुरा के हो भने जसको सरकार आए पनि चलाउने त यही संविधान अनुसार हो। संविधान अनुसार चल्ने भएको हुनाले त्यस अनुसारको काम अगाडि बढ्छ, यो गठबन्धन अगाडि बढ्छ।
हजुर। भनेपछि जस्तो स्वार्थका टकरावका कुराहरू तपाईँले त्यो सम्भावना देख्नु भएको छैन?
होइन, त्यस्तो अहिले देखिँदैन, किनभने अब भोलिका कुरा त कसले भन्न सक्ने भयो र, धेरै लामो समय।
हजुर
तर अहिले त यो संविधान अनुसार चल्ने हो नि यो।
हजुर।
काङ्ग्रेस पनि यही संविधान अनुसार चल्ने हो, नेकपा माओवादी केन्द्र पनि यही संविधान अनुसार चल्ने हो।
एउटा हजुर
र संविधान अलग त छैन हामी दुइटाको।
एउटा जिज्ञासा चाहिँ नि, जस्तो प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले यता डुबाए उता डुबाए यति घोटाला भनेर धेरै कुराहरू आए, तपाईँहरूले पनि उठाउनु भयो क्या। उहाँ अब अहिले सत्ताभन्दा बाहिर हुनुहुन्छ, यदि उहाँले त्यो गरेकै थियो भने त्यसमा छानबिन गर्न सकिन्छ नि होइन?
सकिन्छ,
यदि यो सरकारले किन नगर्ने त त्यसो भए?
गर्ला नि। अब भर्खर त 2 दिन भइरहेछ, कसरी
होइन, गर्नुपर्छ भनेर तपाईँहरू पनि त सत्ताको सहयात्री नै हुनुहुन्छ नि माननीयज्यू।
त भर्खर 2 दिन त भइरहेछ, गर्दै होला नि त। 2 दिन त काम त गरिसक्यो त
आशावादी।
होइन, गर्छ।
भनेपछि ओलीज्यूभन्दा शेरबहादुर देउवाज्यूको पालामा धेरै कुराहरू चाहिँ भनौँ न संविधान अनुसारै हामीले।
ओलीजीले राम्रो गर्नुपर्ने हो, तर उहाँले झुक्क्याउनु भयो।
हजुर
कम्युनिस्टको नाउँमा कम्युनिस्ट विरोधी काम गर्नुभयो, कम्युनिस्टको शत्रुको काम गर्नुभयो।
त्यस कारणले अब शेरबहादुर देउवा खराबहरू मध्येमा कम खराबलाई मतदान दिने सिद्धान्त हुन्छ नि, त्यस्तो हो।
हजुर। एउटा कुरा नि सर, जस्तो ओलीजीलाई तपाईँहरूले अन्तत अदालतले नै भनौँ उहाँलाई विदा गरिसकेपछि उहाँहरूले त सार्वजनिक रूपमा भन्नुभएको छ नि त, हटे पनि आगामी चुनावमा त दुई तिहाई ल्याएर आइन्छ भनेर भनिराख्नु भएको छ।
त्यो उहाँले गफ लाउने नै हो। उहाँले 64 सालमा नि भन्नुभएको थियो नि, ल्यायो त। एउटा माओवादीको सामान्य चाहिँ नि कार्यकर्ताले डराइङ्ग लडाइदिया थाहा छैन, कसरी थतारिदिनु भएको थियो।
थाहा छ मलाई।
त्यस कारण उहाँले गफ लाउने कुरा हो त्यो।
हजुर
जहाँ माधव नेपाल, झलनाथ खनाल लगायतका मान्छेहरू त्यो पार्टीमा रहन सक्दैनन्, तब त्यो पार्टीको अस्तित्व रहनै गाह्रो हुन्छ।
हजुर। तपाईँ आफै पनि अब माओवादी केन्द्रसम्म नै चाहिँ सम्बन्धित हुनुहुन्छ। अब यतापट्टि माधवजी झलनाथजीहरूको जुन चाहिँ एउटा पार्टीबाट लगभग उहाँहरूको चाहिँ विच्छेद हुने अवस्था बनिसकेको छ विश्वासको मतको आजको यो प्रकरण पछाडि त पक्कै पनि उहाँहरू त्यहाँ सहज रूपमा रहन सक्ने अवस्था नबन्ला। त्यो हिसाबले तपाईँहरूको भविष्यमा जस्तो वाम एकताका कुराहरू पनि आउँछन् नि, त्यो कतै न कतै गएर जोडिन्छ। तपाईँहरू एउटा मित्र शक्तिको रूपमा फेरि पनि नजिक हुनुभएको अवस्था छ नि, त्यो देख्नुहुन्छ माननीयज्यू?
किन नदेख्नु? अब बृहत कम्युनिस्ट एकताको प्रयास हुँदैछ, चाहे विप्लवजी होस्, चाहे वैद्यजी होस्, चाहे मोहन विक्रम सिंह होस्, चाहे अरू चाहिँ नि कम्युनिस्ट पार्टीहरू हुन्, कम्युनिस्ट पार्टीहरूको बिचमा सहकार्य एकता।
हजुर। त्यसमा ओलीजी चाहिँ हुनुहुन्न,
ओलीजी कम्युनिस्ट होइन नि, अब छोड्नुभयो उहाँले। उहाँ त जलारी हाल्दै हिँड्नुभयो त, रामको मूर्ति चाहिँ नि मा जय प्रभु भनेर हनुमान हुँदै हिँड्नुभयो त।
तपाईँकै गृह जिल्लामा हो नि माननीयज्यू।
जहाँ भए पनि उहाँले त कम्युनिस्ट पार्टी छोड्नुभयो त, कम्युनिस्ट पार्टीको सिद्धान्त छोड्नुभयो।
ए हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि पुनः एकपटक धेरै धेरै धन्यवाद सर।
मेरो पनि सबैजनालाई नमस्कार छ।